मोटाइ पनि त्यत्रै। मान्छेले त जानेर दिएको गाडी यहाँ आइत भने आइत ल हेर, यो लौरोमा यो मान्छेमा फरक मात्रै छुट्याउनुहोस्। ल हेर्नुहोस्, यसमा फरक भनेको कपडा मात्रै हो। यसमा कपडा लाएको छैन, यसमा लाएको छ, भित्र त यस्तै खोक्रो हो। बुद्धि भए पार मोटाउँथेन। जुत्ता चाहिँ महँगा लाएर रहेछ, सर्ट प्यान्ट कोट जोडेर पनि जुत्ता महँगा छन्। के हो यो? यो भुवन भूषाल 2, यो 1, यो 2। पोइन्ट चाहिँ बिहालाई सिलाएको अहिले लागेको छ गाँठी केटाले। ल एकचोटि हामी यो कोजाग्रत पूर्णिमा हामी संस्कृति मान्छौँ, संस्कृतिलाई सम्मान गर्दै हामी गुल्मीवासी आफैमा गौरव गर्ने ठाउँ एकचोटि सबैले सरायको लागि ताली बजाउँ त। पर्या माथिका अहिले माथि उन्नी आएछ नि, उन्नी पहिला पहिला म उड्थेँ त्यस्तै सपनामा के, त्यही भएर सबैले आफ्नो तरिकाले उडाम भन्थ्यो। मेरा बा चन्द्र भण्डारी, त्यो हातले नछेक्नु न गाँठे, कति टल्केको तालु। एकचोटि सर कम here, हाम्रो सबैको उहाँ नेपाली काङ्ग्रेसको नेता होइन, नेपालको यो 5 नम्बर प्रदेश टुक्रिनेका विरुद्ध उहाँको अभियान धेरै राम्रो छ। एकचोटि ताली बजाइदिनुहोस् उहाँको लागि। उहाँको बाल छैन, उहाँलाई फाइदा छ। के त भन्दाखेरि कहिले काहीँ किन्न पर्दैन, तर उहाँलाई एउटा घाटा छ। के घाटा छ भने यो तालु खुलिएपछि बिहान उठेर मुख धुन थालो, कहाँसम्म धुने भन्ने चाहिँ निदो हुन्न। एकचोटि त नाच्न पर्यो नि। ल सर, ए हो दुइटै भण्डारी, तपाईँको धनञ्जय गोत्र, मेरो माण्डव्य गोत्र, तपाईँको पनि माण्डव्य हो। ए कति हातै विकासका हात छन् यहाँ। एकचोटि ताली बजाइदिउँ। उहाँले नजिते पनि अथवा हरेक हिसाबले सबै जनताको साझा भएर काम गर्नुभएछ। म पनि भण्डारी हुँ, आफैमा गर्व लाग्छ। यसो बाजे यस्तो मान्छे पनि गोडाए 5 रुपियाँ ल्याउनुहोस् न। सरलाई एकचोटि ताली बजाइदिनु होला। ल हामी सबैको त्यो काठमाडौँ साथबाट उठ्ने होइन है, फेरि तपाईँको होइन गुल्मीको इज्जत जान्छ। ट्याक्क भनिदियो कि मिलाएर। अब रमा मोबाइल यसो गराउनु छ भनेको आज मोबाइलमा नयाँ खोल चेन्ज गरेर आउनु आएर मोबाइलको खोल देखाउन न मान्छेले यसो। ल ठिकै छ, मैले केही बोले भए माफ पाऊँ। अनि हाम्रो यता उहाँ सर हो रामप्रसाद सर, सरको नाम के अरे? हरिहर भण्डारी सर। यसरी बस्नुहुन्छ स्टेजमा आएर यसरी किन रहेछ भनेको आज नयाँ मजा लाएर आउनु आएर रहेछ। मजा देखाउनलाई त्यत्रो मान्छे, त्यही पनि काठमाडौँ जाँदा 100को 3 जोड होला। अझ हाँस्नु पनि छ हो नि त, नानी पनि हाँसिरहेको छन्। आज दाँत माझेर आएको, दाँत माझेपछि मान्छेलाई हाँस्न धेरै ओल्लाउँछ कि, तर धेरै लामो। ए झकु आउनुहोस् न, आज चस्मा भेटियो नि त छोराको रन्काइदिएर आउनु चाहिँ के हो। तर मान्छे बुढो भए पनि मा कसम मन र यो हिँडाइ कहिले बुढो हुने। एकचोटि ताली बजाइदिनु। 20 वर्षमा पनि यस्तै, 40 वर्षमा पनि यस्तै हो के? ए 50 पुगिसकेको मेरी आम्बो, कोट पनि छोराको होला सर, ए नातिको। ल ठिक छ, सरलाई पनि सम्मान। हाम्रो मोहन खै? ए मोहन, ए यो कोरिया भुँडी यता कम यार। मेरा बा अझ हेर आ गरेको गरेै छ। यो मोटो मान्छे फेरि हाँसेपछि यत्रो मुख हुन्छ, यत्रै देखिन्छ हाँस्दा पनि। जे होस् राम्रो छ भुँडी चट्ट बोडी। हाम्रा कार्तिके बढी छ नि, यसका पाखुराजो बढी रहेछ। ल ठिकै छ। अब यहाँ आएपछि हाम्रो शिरीष देवकोटा, वन्दना पाण्डे, विधान कार्की लगायत सबै कलाकार हुनुहुन्छ। अब एकचोटि पुर्खेबालाई ताली बजाम कार्यक्रम गर्नको लागि। मेरा बा हेरे त सेतै फुले ठुलीले पनि अझै लाली लाएर नक्कल त कति आउँछ कि, त्यही भएर हातो ठाउँ त त्यसले हातो ठाछ। ल पर्न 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 खोजेकाले हात उठाउँ त एकचोटि छैन, नम्बर पाएका जतिले छैन। ए तल नखिच नि बाबु, के हो मान्छे आउँदै तल तल क्यामेरा घुमाउँदै गर्छ। ल ठिकै छ, एउटा गीत गाऊँ।
हाम्रो हामीले संस्कृति बचाइरहेछौँ यो चाडमा। तर काठमाडौँतिर गएको ठुला दोहोरी खेलेको कस्तो थाहा छ? केटा र केटी दोहोरी खेलेका केटाले भन्छ केटीलाई, ए घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला किन बेहुला, हो कि होइन? अनि उता केटीले फर्काउँछ, के भन्छ भैँसी बेहुला कि नबेहुला भनेपछि केटीले के भन्छ, ए यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकिला छ रे। यस्तो खालको संस्कृति भित्रिनु हुन्न हो भने एकचोटि ताली बजाऊँ जो क्लबले यो कार्यक्रम आयोजना गर्यो संस्कृति बचाउनका लागि। मैले ए बुढेसकालमा जन्मेको छोरो केटीतिरै लगाइरहन्छ एकोरो। एकचोटि गीत राम्रो भयो भने ताली बजाउनु। ए बुढेसकालमा जन्माकी छोरी केटी मात्र, ए बुढेसकालमा जन्माकी छोरी केटा मात्रै ल्याइरहन्छ घरभरि। मैले गीत बनाउँछु आउँदैछ। बुढो मान्छे बुढै भयो नि हिँड्थे परी च्याट्ट, के भयो के भयो झुक्किएछु छोरो जन्मो फ्याट्ट, ए बुढेसकालमा जन्मेको छोरो, खै त ताली बजाएको। हे बुढेसकालमा जन्मेको छोरो केटीतिरै लगाइरहन्छ एकोरो, ए बुढेसकालमा। त्यही भएर संस्कृति नबिगारौँ। ठुला हाँसिया छन् परिवार रहेछ ल ठिकै छ।
केटा कहाँ भेट भए
ए मैले बढी त बोलिनँ नि मन्दिरमा, बोले हौ छोरा सर
युट्युब के हो कोट पनि त्यस्तो हजुर।
आउनुहोस्।
ए यस्तै पाइन्ला केटा कहाँ कहाँ केटा?
मेरो अझै टाउकामा चस्मा के नक्कल होला, जे होस् आँखा बिग्रे आँखा, दिमाग बिग्रे टाउका हो कि बिग्रिया रहेछ भन्ने बुझौँ न। मुटु छाती बिग्रे ए मुटु बिग्रे कम्मरमा ढ्याक्कै छ गान्ठे भुँडी। एकचोटि गीत गाइदिन्छु नाच्नुहुन्छ होइन? धैया पुत्तला कि धैया पुत्तला, ल ल एकचोटि धैया पुत्तला गरौँ त, ल है त। ए हेर्न आएको चोएका सराए मैले पनि केटी मन पराए, अझ खुट्टो उछालेर ए ल ल ल, ए हेर्न आएको म पनि सराए मैले पनि केटी मन परा, धैया पुत्तला धैया पुत्तला। लेक्चरर पुर्के भए भनेर आयो, परीक्षा दिन गएँ, मा कसम सबै एदेखि जेडसम्म लेखे। बाहुनको छोरो यत्तिकन त क्युको तलबाट दिनुपर्ने माथि टुप्पी लगाइदिन्छ, त्यति फेल भएर नभए लेक्चरर पुर्खे भए वासिङटन डिसी हुन्थ्यो। एकचोटि ताली बजाउनुहोस् न, यत्रो इङ्ग्लिस जानेको मान्छे, नभए त सिधै अमेरिका। मान्छे त ठुलै हो, दिमाग पनि ठुलै छ कि अल्बर्ट आइन्स्टाइन पछिकै दिमाग हो। तर अब गीत गाउँछु मैले, गीत त अहिले शिरीष देवकोटाले गाउँछन्। ए म त आउने थिइनँ, कता गयो शिरीष देवकोटा? अझ त शिरीष देवकोटा भन्दा पनि रामदेव जस्तो हुनुभएको छ, दारी पालेर पुरै रामदेव त्यस्तो हुनुभएको छ। अब ठुलीले, ए ठुली यसो यता आऊ त, आऊ त, क्याइ हुन्न आऊ त, पल्लाइरहेछौ तिम्रा हुन् कि बुहारीका हुन्? ए नातिनीको बिहा भइसक्यो, उताबाट कम हेर। अब मन पराइन गाँठे यिनले मलाई। अहिले जाने बुहारी आउँछ सास हेर रतेउली भनेपछि गम्केको सुन्नै हुन्न कि। ए भोलि त बुहारी आउँछ सासूलाई बोकेर डुलाउँछ, तर त्यस्तो छैन अचेल। हेर्नुहोस् है, ए भोलि त बुहारी आउँछ सासूलाई पिटेरै धुलाउँछ, ए धैया पुतला धैया। रत्यौली त जाइबिदी आइछ। अहिले अर्कोमा छिटोमा नाचौँ है, छिटोमा नाच्ने कि ढिलोमा, कस्तोमा नाच्ने? गुल्मी तमघास बले टक्सार बुढै भयो नि कम्मर मर्काई नाच्नलाई तिमीलाई त कसले सक्छ र। ताली बजाइदियो न। सिरैमा चन्द्रमा, ल जानुस् यहाँ आइलिन भनेर दुगुरो। त्यो बिहा गरेको एक महिनामा के भयो तँ रत्याउली? ए हाम्रो भाइ सुनको टुकुरो बिहा गरेपछि दुब्लाएर लुखुरो। ल Okay, go there, sit down please here. Bhuwan Bhusal one, come here. आउनुहोस् न, आउनुहोस्। होइन, बले टक्सारबाट हिँडेको मान्छे सबैभन्दा यो नेपालमा छिटो पुग्ने मान्छे यिनै हो। किनभने पातलो मान्छे जता हावा चल्यो त्यतै एकदम छिटो पुग्छ। पातलो मान्छेको धेरै फाइदा छ, कपडा जस्तो लाए पनि हुन्, अनि त्यसपछि गएर जता हावा चल्यो त्यतै जानलाई छिटो पुगिने हो कि होइन? अब यो भिडभाडमा लडाइँ पऱ्यो भने लुक्न पनि सहिलो, यसो सल्लाह पातले पनि फुर्लुक्क पुरिन पाइने हो कि होइन? ल, यो मान्छेले चाहिँ लभ चाहिँ मगरसित पारेछ हो, हो। एक ठाउँ मगर र बाहुनको लभ परेछ, अनि एकदम डिप लभ भइसकेपछि दुईजनाले बिहा गर्ने भनेछन्। घर गएको बिहा गर्न दिएनन्। त्यहाँबाट मगर र बाहुन, मगर्नी छोरी मगर छोरो भएर केटा र केटी भएर मर्न भनेर हाम फाल्न तालमा गएछन्। अनि बाहुन केटो फुङ्गालेछ। कति सोझो हुन्छ बाहुन हेर, बाहुन फुङ्गालेछ, फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोखो पिरती मर्दैन भनेर बाहुन झ्वाम्मै फुङ्गालो केटो। त्यहाँबाट मगर्नी केटीको मर्ने पालो आयो। के भन्छ मगर्नी केटीले? फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन। त्यही भएर लभ ठ्याक्क पार्नु है, लभ पार्नु त्यही त वा वा राम्रो भन्नु त रहेछ। अर्काले फेरि वा वा अरे भैँसी रहेछ उसकोमा। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। लभै परिआएर नि त्यसै यसै यसै गरिआयो भन्दै म लामो कुरा नगरिकन यहाँबाट बिदा हुन्छु। शिरीष देवकोटा विधानकार छ, कति काम गर्नु भएको छ त्यो कुरा नि थाहा छ, हो कि होइन? तपाईसँग भेट भयो साह्रै खुसी लाग्छ, कति काम गर्नुभयो त्यो कुरा नि थाहा छ। एउटा कुरा नगर्नुहोला तपाईँले भुल, कहिले बन्छ ऋणीमा त्रिकोणात्मक पुल। चन्द्र भण्डारी ओ धैया पुतला धैया पुतला। नेता आवेला त यसो माग्न पर्यो नि, पुल सुल बाटो साटो मागे पाइएला, हो कि होइन सर? ल ल ल, यही भन्दै म त ठुलै मान्छे हो।